सरकारले के चाहिँ हामीलाई बाँच्न सक्ने रोजगारी दियोस्, नभए जीवनयापन गर्न सक्ने चाहिँ भत्ता चाहिँ सरकारले दिनुपर्छ भन्ने चाहिँ धारणा छ मेरो।
थोरै जोड्नु चाहिँ काठमाडौँ चाहिँ कहिले आउनुभयो?
म काठमाडौँ आएको भयो 20-25 वर्ष भयो, 20-25 वर्ष भयो। यही उपचारको सिलसिलामा आएको थिएँ। अनि बिस्तारो 12 क्लासमा पढेँ, अनि पढाइ त्यत्तिकै त्यत्तिकै भयो। अनि त्यही हो, 20-22 वर्ष अगाडि आएर।
20-22 वर्ष अगाडि आउनुभयो।
हजुर,
12 कक्षासम्म यहीँ पढ्नुभयो?
12 कक्षासम्म यहीँ एउटा संस्थामा बसेर पढाएको थिएँ।
कुन संस्था भन्नुहुन्छ?
यो अपाङ्ग नवजीवन केन्द्र भन्ने छ यो हाम्रो थलीमा, त्यहाँ बसेर।
त्यही संस्थाले सहयोगमा पढ्नु।
हजुर, त्यही संस्थाको उसमा पढेँ। यो जेनजी आन्दोलन हामीले हाम्रो देशमा बसेर केही राम्रो होस्, रोजगारी सिर्जना होस् भनेर गरेको आन्दोलन हो होइन। अनि युवाहरूको राम्रो होस्, सबैको राम्रो होस्, युवाहरू मात्रै नभई सबैको राम्रो हुन्छ भनेर नि गरेको आन्दोलन हो यो। र यो आन्दोलनले चाहिँ सार्थकता पाउनुपर्छ। यो आन्दोलनको जति पनि मागहरू छ त्यो चाहिँ पुरा हुनुपर्छ। र साथसाथै हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको पनि चाहिँ सरकारले हामीलाई एकदम ध्यान केन्द्रित गरेर कि चाहिँ त रोजगार दिनु पर्यो, होइन भने हामीले कसरी जीवनयापन गर्न सक्छौँ, हामीलाई त्यो बाटो सहज बनाइदिनु पर्यो।